बुझ्दछ हामी। त्यस्तै गर्दाखेरि चाहिँ आज प्रभु येशू ख्रीष्ट चाहिँ यो संसारमा धरतीमा जन्मनुको उद्देश्य चाहिँ हुनु चाहिँ एउटै नै थियो। त्यो चाहिँ के भन्दा चाहिँ तपाईँ र मलाई पापबाट चाहिँ छुटकारा दिनको लागि चाहिँ यो संसारमा आउनुभएको हो है। बाइबलले भन्दछ कि उहाँ त्यो है मुक्ति, उहाँ मुक्ति चाहिँ उहाँबाट नै आउनु पर्थ्यो, ख्रीष्ट येशूद्वारा नै मुक्ति आउनु परेको कारणले गर्दाखेरि चाहिँ यो धरतीमा, यो संसारमा परमेश्वरले आफ्नो पुत्रलाई येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भयो। हामीलाई बाइबलको यशायाको किताबले भन्छ, यशाया भन्ने 9:2 पदले भन्छ, अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्, मृत्युको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ भनेर भनेको छ। आजको दिन भनेको चाहिँ यो हामीले क्रिसमस मनाउँदै गरेको भनेको चाहिँ यो धरतीमा चाहिँ ज्योति आएको दिन हो। हालेलुया। यो धरतीमा ज्योति आएको दिन हो। म अलिकति सर्टकटमा जान्छु है, हामीसँग समय अलिक छैन। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर अन्धकारमा हिँड्ने मानिसहरू भनेको छ, अन्धकारमा हिँड्ने मानिसहरूले चाहिँ एउटा ठुलो ज्योति देखेको छ भनेको छ। तपाईँ र म अन्धकारमा थियो संसारमा, पापले तपाईँ र मलाई थिचेको थियो, पापले तपाईँ र मलाई खाइरहेको थियो, मारिरहेको अवस्थामा। आज पनि पापले मानिसहरूलाई मारिरहेको छ, पापले दिनु मानिसहरूलाई त्यो नरकमा लगिरहेको छ। यस्तो अवस्थामा अनि परमेश्वरले तपाईँ र मलाई चाहिँ अनि हेर्न सकेन, किनभने तपाईँ र म भनेको चाहिँ परमेश्वरको सृष्टिहरू हो। परमेश्वरले बनाउनु भएको, उहाँको अति एकदमै माया गरेको अनि अति सुन्दर ढङ्गले तपाईँ र मलाई बनाएका व्यक्ति हामी मानिसहरू हौँ। अनि यी मानिसहरू चाहिँ नर्क जाँदै गर्दाखेरि चाहिँ उहाँले देख्न सकेन। त्यसले गर्दाखेरि चाहिँ उहाँले चाहिँ के गर्नुभयो भने येशू ख्रीष्टलाई चाहिँ यो संसारमा चाहिँ, यो धरतीमा चाहिँ उहाँले चाहिँ एउटा ज्योति बनाएर त्यो अन्धकारमा हिँड्ने मानिसहरूमाथि चाहिँ त्यो ज्योति, त्यो लाइट बनाएर चाहिँ उहाँले पठाउनु भयो। त्यसै कारणले गर्दाखेरि बाइबलमा यूहन्नाको किताबले पनि हामीलाई के भन्छ भनेदेखिलाई, जसले उहाँ जो जो चाहिँ उहाँको पछि हिँड्दछ उनीहरू चाहिँ अन्धकारमा हिँड्दैन भनेको छ, उनीहरूले ज्योति पाउनेछ भनेर त्यसरी लेखिएको छ। त्यसले गर्दाखेरि मृत्युको देशमाथि बस्नेहरूलाई, अर्को शब्दले भन्छ यहाँ मृत्युको देशमाथि बस्नेहरूलाई, मृत्युको देशमा आज तपाईँ र म यो धरती, यो पृथ्वी भनेको चाहिँ यहाँनिर तपाईँ र म एक दिन मर्नुपर्छ हामी। यो मृत्युको देश हो, यो देश अनन्तको देश होइन। यो देशमा, यो ठाउँमा तपाईँ र म सधैँभरि, सधैँ सधैँको लागि, अनन्तको लागि कोही पनि हामी बस्नेवाला छैनौँ। तपाईँ र म यहाँ जतिकै धनी भए त, जतिकै नामी भए तापनि, जतिकै हाम्रोमा पढेलेखा भए तापनि, तपाईँ र ममा धन सम्पत्ति जति नै भए पनि तपाईँ र म एक दिन सबै कुरो यो छोडेर हामी जानुपर्छ। किनभने यो ठाउँ भनेको चाहिँ, यो बस्ने ठाउँ भनेको चाहिँ मृत्युको देश हो। हामी एक दिन मर्नु नै पर्नेछ। मान्छेले यसरी जान्नु अरे कि म मर्छु नै भनेर पनि जानेर हामीले यति नै बेला मर्नुभन्दा अगाडि चाहिँ परमप्रभु परमेश्वरलाई चाहिँ चिन्नु अरे। अनि त्यो कुरा चाहिँ ख्रीष्ट येशूले आफ्नो जीवनमा प्रकट गर्नुभयो। उहाँले भन्नुभयो, बाटो, सत्य र जीवन म हुँ भनेर उहाँले भन्नुभयो। यूहन्ना 14:6 मा बाइबलमा लेखिएको छ, I am the way, the truth and the life भनेको छ। बाटो, सत्य, जीवन, तीनवटा कुरा उहाँले भन्नुभयो। बाटो पनि उहाँ हो, सत्य पनि उहाँ हो, जीवन पनि उहाँ नै हो। तीनवटा कुरो। म बाहेक मात्रै पिता कहाँ पुग्नेछ, म द्वारा मात्रै स्वर्ग जान सक्छ भनेर उहाँले डिक्लेयर गर्नुभयो। यसरी कसैले पनि यस्तो कुराहरू गर्नु भएन यो संसारमा। यो संसारमा धेरै मानिसहरू, विद्वानहरू आए, ठुला ठुला मानिसहरू यो संसारमा आए, धेरै धेरै मानिसहरू आए, तर कसैले पनि जीवनको कुरा गर्नु भएन। कसैले पनि ठोकेर भन्नु सकेन कि मलाई विश्वास गर भने तिमी स्वर्ग जान्छौ, बाटो, सत्य र जीवन म हुँ भनेर कसैले पनि भनेन। तर येशू ख्रीष्टले मात्रै बाइबलमा त्यसरी ठोक्वा दिएर भनेको छ, बाटो, सत्य, जीवन म नै हुँ भनेर भन्नुभयो। मद्वारा मात्रै पिता कहाँ पुग्छ भनेर भन्नुभएको छ। म बाहेक कोहीद्वारा पनि पिता कहाँ पुग्दैन भनेर उहाँले डिक्लेयर गर्नुभएको छ। त्यस्तै गर्दाखेरि आज हामी अन्धकारमा बस्ने मानिसहरूलाई यो एउटा ठुलो सन्देश छ हामी सबैलाई। हामी सबैलाई यो ठुलो सन्देश छ। त्यस कारणले गर्दाखेरि हामी जिउँदो हुँदै नै आज हामीले प्रभु येशू ख्रीष्टलाई तपाईँ र मैले विश्वास गर्नुपर्छ। प्रिय दाइ भाइ दिदीबहिनीहरू, आमा बाबाहरू, भाइ बहिनीहरू, म तपाईँहरूलाई आज विशेष तपाईँहरूलाई यो सन्देश दिइरहेको छु। तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्। प्रभु येशू ख्रीष्टलाई तपाईँले विश्वास गर्नुभयो भने तपाईँले अनन्तको जीवन तपाईँले पाउनुहुन्छ।